गृहमन्त्री हुँदा भुटानी शरणार्थी काण्डदेखि बालुवाटारको जग्गा हिनामिना काण्डसम्मको फाइल खोलेर सनसनी मच्चाएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ यतिबेला भने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री छन्। उति बेला श्रेष्ठले सम्हालेको गृह मन्त्रालय यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्हालिरहेका छन्। तर श्रेष्ठ हुँदा जस्तो लामिछाने गृहमन्त्री हुँदा भने भ्रष्टाचार र अनियमितताको फाइल खुलेको छैन, जसका कारण अहिले राजनीतिक वृत्तमा किन लामिछाने गृहमन्त्री भएपछि अनियमितताको फाइल खुलेनन् भनेर बहस समेत हुन थालिसकेको छ। आम जनतालाई जस्तै खुल्दुली यतिबेला अघिल्लो सरकारमा गृहमन्त्री भएका श्रेष्ठलाई पनि भइरहेको छ। उनी लामिछानेलाई निरन्तर प्रश्न सोधिरहेका छन्, तपाईलाई फाइल खोल्न केले रोक्यो भनेर। श्रेष्ठले फेरि एकपटक लामिछानेमाथि औँला उठाएका छन्। उनले आफू गृहमन्त्री हुँदा पञ्चायतकालदेखिकै अनियमितता भएको फाइल खोलेको दावी गरेका छन्। तर अहिलेका गृहमन्त्री लामिछानेले भने गफ मात्रै गरेको तर काममा भने सिनको नभाचेको आरोप उनले लगाएका छन्।
यो केस उठाउँ कि उठाउँ नउठाउँ, यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे पनि पर्ला, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ म कसरी मिलाउने भएन भने जन्म कसरी हुन्छ त्यसरी देश? यो should take it into consideration. This is the very wrong tendency deceiving you.
एउटै मन्त्री परिषदका दुईजना सदस्य हुन् लामिछाने र श्रेष्ठ। तर गृहमन्त्री लामिछानेमाथि परराष्ट्र मन्त्री श्रेष्ठ आगो ओकलिरहेका छन्। जुन दिनदेखि लामिछाने गृहमन्त्री भए सोही दिनदेखि उनी सहकारी ठगी प्रकरणमा मुछिएर विवादित बनेका छन्। उनका कुनै बेलाका पार्टनर जीवी राई फरार छन् र उनलाई पानीमुनि गए पनि नछोड्ने लामिछानेको अठोट बिस्तारै पानीको फोका जस्तै बिलाउँदै गइरहेको छ। मन्त्री भएको दिनदेखि लामिछाने अनियमितताको फाइल खोल्ने र दोषीलाई सजाय दिन कडा रूपमा उभिने भन्दा पनि आफूमाथि लागेको आरोपको खण्डन मण्डनमा नै बढ्ता व्यस्त भइरहेका छन्। मन्त्री भएको 100 दिनसम्म पनि कुनै कमाल नदेखेपछि पूर्व गृहमन्त्री श्रेष्ठले यसअघि पनि भनेका थिए, मलाई लाजै लागिसक्यो, आफ्नो कुरा छोप्ने अनि अरूलाई जेल हाल्ने भन्ने पनि हुन्छ।
सिद्ध्याउन खोज्या भन्छ हेर्नुहोस्। अनि कसलाई कारबाही गरेर जाने सुशासन स्थापित गर्न? त्यही सडकमा भएका पेटीमा पसल राखिराखेका सुकुम्बासी, मजदुर, होइन, गरिब, तिनलाई हो, तिनले हो देश बिगारे, अहिलेसम्म लुटिया तिनीले हो भन्न जाने। अनि यो कल्चर हुँदासम्म देश बन्न त गाह्रो।
केही समय अघिसम्म शान्त देखिएका परराष्ट्र मन्त्री श्रेष्ठ अहिले अचानक कडा रूपमा प्रस्तुत भएका छन्। हुन त श्रेष्ठ गृहमन्त्री हुँदा प्रतिपक्षमा रहेका लामिछानेले मुटु छ कि छैन भन्दै प्रश्न सोधेका थिए। अहिले आफै गृहमन्त्री हुँदा भने लामिछानेको मुटु हराएको जस्तो देखिन थालेको छ। एउटै मन्त्रीमण्डलका दुईजना मन्त्रीहरूको टसललाई लिएर अहिले सरकार नै ढल्न सक्ने सम्मका टिप्पणीहरू भइरहेका छन्। परराष्ट्र मन्त्री श्रेष्ठका पछिल्ला अभिव्यक्तिले गृहमन्त्री लामिछाने भड्किन सक्ने र त्यसले सरकार नै अप्ठ्यारोमा पर्न सक्ने चर्चा समेत सुरु हुन थालेको छ। हुन त अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरू अब गृहमन्त्रीले झण्डा हल्लाएर हिँड्न नहुने भन्दै नैतिकतामाथि नै प्रश्न उठाउन थालिसकेका छन्।